प्रिय बालकाः, अद्य वयं संस्कृतपुस्तकस्य रुचिरा पुस्तकस्य पञ्चदश पाठ प्रहेलिका इति पठाम। आज हामी प्रहेलिका पढ्नेछौँ। प्रहेलिका पहेलियाँ मनोरंजन की प्राचीन विधा है। ये प्राय विश्व की सारी भाषाओं में उपलब्ध है। संस्कृत के कवियों ने इस परंपरा को अत्यंत समृद्ध किया है। पहेलियाँ जहाँ हमें आनंद देती है, वहीं समझबूझ की हमारी मानसिक व बौद्धिक प्रक्रिया को तीव्रतर बनाती है। इस पाठ में संस्कृत प्रहेलिका पहेली बूझने की परंपरा के कुछ रोचक उदाहरण प्रस्तुत किए गए हैं। कस्तूरी जायते कस्मात् को हन्ति करिणाम कुलम किम कुर्यात् कातरो युद्धे मृगात् सिंह पलायते। यसमा तीनटा प्रश्नको उत्तर अन्तिम लाइनमा छ। कस्तुरी जायते कस्मात्, कस्तुरी जुन चाहिँ बास्ना आउने एउटा चिज हुन्छ त्यो कहाँबाट पाइन्छ अथवा कोबाट पाइन्छ भन्दाखेरि मृगात, मृगबाट पाइन्छ। कोहन्ती करिणाम कुलम, हात्तीहरूको समूहमा कसले धावा बोल्छ अथवा हात्तीहरूलाई आक्रमण कसले गर्न सक्छ भन्दाखेरि सिंह, शेरले। त्यसरी नै किम कुर्यात कातरो युद्धे, एउटा कातर व्यक्ति छ भने, डरपोक व्यक्ति छ भने युद्धमा के गर्छ भन्दाखेरि पलायते, भाग्छ। यो तिनटै प्रश्नको उत्तर अन्तिम लाइनमा छ। त्यसरी नै अर्को प्रहेलिका छ। सीमन्तिनी सुकाशान्ता राजा कोभूत गुणोत्तम विद्वद्भिका सदा वन्द्या अत्रैवोक्तं न बुध्यते। सीमन्तिनीषु का शान्ता, स्त्रीहरूमा शान्त स्त्री भनेर कसलाई भनिन्छ? राजाहरूमा गुणोत्तम राजा, गुणले युक्त भएको राजा भनेर कसलाई भनिन्छ? विद्वद्भि का सदा वन्द्या, विद्वानहरूले सधैँ कसको वन्दना गर्छन् अथवा कसलाई विचार गर्छन्? अत्रैवोक्तं न बुध्यते, यही भनिएको छ तर बुझिँदैन। यहाँ प्रत्येक श्लोकको पहिलो र अन्तिम अक्षरमा उत्तर छ। सीमन्तिनीषु का शान्ता, स्त्रीहरूमा शान्त भनेर अगाडिको सी र अन्तिमको ता, सीता। त्यसरी नै राजाको भूत गुणोत्तम, राजाको रा र गुणोत्तम म राम, गुणोत्तम राजा अथवा गुणले युक्त भएको राजा भनेर भगवान रामलाई भनिन्छ। विद्वद्भिको बी र बन्द्याको द्या, विद्या, विद्वानहरूले विद्याको चिन्तन गरिरहन्छन्। यसरी नै तेस्रो प्रहेलिका छ। कंसन जघान कृष्ण काशीतल वाहिनी गङ्गा केदार पोषण रताः कम बलवन्तम न बाधते शीतम। यहाँ पनि अक्षरहरूलाई जोड्दाखेरि उत्तर पाइन्छ। कम सञ्जघान कृष्ण, कृष्णले कसलाई मारे? सञ्जघान भनेको मार्नु। कम सञ्जघान कृष्ण, कंस, त्यहाँ उत्तर छ। कम सञ्जघान कृष्ण, कृष्णले कंसलाई मारे। काशीतल वाहिनी गङ्गा, कुन चाहिँ गङ्गा शीतल वाहिनी छन् भन्दाखेरि काशीतल वाहिनी, काशीमा बग्ने, काशी अथवा वाराणसीमा बग्ने गङ्गा चाहिँ शीतल वाहिनी छन्। केदार पोषणरता, सबैलाई पोषण गर्ने काम कसले गर्छ भन्दाखेरि केदार पोषणरता भनेको केदार खेती गर्ने मान्छेले सबैलाई पोषण गर्ने काम गर्छन् अथवा सबैलाई पाल्ने काम गर्छन्। कम बलवन्तम न बाधते शीतम, कुन चाहिँ त्यस्तो बलवान छ जसलाई जाडोले सताउँदैन? शीतम न बाधते। कम बलवन्तम, जोसँग कम्बल छ उसलाई न बाधते शीतम, जाडोले सताउँदैन। कम्बलवन्तम, कम्बल छ आफूसँग, न्यानो कम्बल छ भने जाडोले सताउँदैन। त्यस्तै अर्को प्रहेलिका छ। वृक्षाग्रवासी न च पक्षीराज त्रिनेत्रधारी न च शूलपाणि त्वग्वस्त्रधारी न च सिद्धयोगी जलम च बिभ्रन्न घटो न मेघ। वृक्षाग्रवासी वृक्षको अगाडि अथवा वृक्षको माथिपट्टि बस्छ, न च पक्षीराज तर त्यो गरुड होइन, पक्षीराज गरुड होइन। त्रिनेत्रधारी न च शूलपाणी, तीनटा आँखा छन् तर भगवान शिव होइन। त्वग्वस्त्रधारी छालाको वस्त्र लगाउँछ, न च सिद्धयोगी त्यो सिद्धयोगी पनि होइन। जलम च बिभ्रन न घटो न मेघ, भित्र पानी बोकेको छ तर त्यो घडा पनि होइन र मेघ पनि होइन। त्यो के हो भन्दाखेरि नारिकेल फलम, त्यो नरिवलको फल हो। त्यो वृक्षको अग्रभागमा पनि बस्छ, तीनटा आँखा पनि हुन्छ, छालाको वस्त्र पनि लगाएको हुन्छ र भित्र पानी पनि बोकेको हुन्छ। त्यो नरिवलको फल हो। त्यसरी नै अन्तिम प्रहेलिका छ। भोजनान्ते च किं पेयं जयन्त कस्य वै सुत कथं विष्णुपदं प्रोक्तं तक्रं शक्रस्य दुर्लभम्। भोजनान्ते च किं पेयं, भोजनको अन्तिममा के पिउनु राम्रो हो? जयन्त कस्य वै सुत, जयन्त कसको छोरो हो? कथं विष्णुपदं प्रोक्तम, विष्णुको पदलाई कस्तो भनेर बताइएको छ। यसको उत्तर छ भोजनान्ते च किं पेयम, भोजनको अन्त्यमा के पिउने भन्दाखेरि तक्रम, मोही पिउनु स्वास्थ्यका लागि राम्रो हो। संस्कृतमा मोहीलाई तक्र भनिन्छ। जयन्त कस्य वै सुत, जयन्त शक्रस्य अथवा इन्द्रको छोरो हो। त्यसरी नै कथम विष्णुपदम प्रोक्तम, विष्णुको पद पाउनु, विष्णुको चरण पाउनु कस्तो छ भन्दाखेरि दुर्लभम, दुर्लभ छ, साह्रो छ। यसरी यी प्रहेलिकामा रमाइला प्रश्न अनि सँगसँगै त्यस्तै रमाइला उत्तर हुन्छन्। यसका पनि अभ्यासलाई हामी अगाडि गर्नेछौँ। हवस् त आजलाई यति नै, धन्यवाद। नानीहरूले यसलाई ध्यानसँग पुस्तक अगाडि राखेर अभ्यास गर्नुहोला।